त यो अन्याय भयो त सर, यो चाहिँ यो जबरजस्ती भन्दा होइन, हामी भित्र गएको छौँ सर, हामी भित्र गएको छौँ,
जबरजस्ती भन्दा किन रोकेको चाहिँ किन क्या तपाईँले? रिपोर्टिङ गर्नु पनि रोक्नु सर?
होइन, हामी पारी जान मिल्छ होला,
हामी सुन्नु न, हामी भित्र गएको छौँ सर।
के हो सर यस्तो के यसो किन ठेल्नु
किन नधकेल्नु न,
नगर्नु, जस्ट उभिनुहोस्।
भएको छ यसरी भन्नु त?
यहाँसम्म तपाईँलाई भनेको छौँ हामीले है।
जस्तै सुन्नु न, हामी भित्र गएको छैनौँ नि सर, हामी भित्र गएको छैनौँ नि,
रिपोर्टिङ गर्नु जान नदिने भने किन हुन्छ?
हामी पारी त जान मिल्छ होला नि सर।
फ्रिडम अफ प्रेस भनेको के हो सर?
हामी उतातिर जान पाइयो नि।
ए औ भाइ, यो यहाँनिर यो हातले ब्लक गर, चेन बनाएर।
यो सर फ्रिडम अफ प्रेस भनेको के हो सर?
ए सर, जान पाउनुहुन्न भनेपछि रोकिदिनु न तपाईँहरू।
ए जान पाउनु न भने यो कस्तो खालको हो क्या सर यो चाहिँ?
यो फ्रिडम अफ प्रेस भनेको के हो सर?
यहीसम्म मात्रै हो।
तपाईँ त ल पढेर आउनु भएको होइन तपाईँहरू?
के हो मिडिया?
हजुर, तपाईँ ल पनि पढ्नु भएको होला नि त होइन?
यता होइन, अहिले नजानु नदिने आदेश छ त, अब के गर्नु? ल
होइन, हामी पारी त जान मिल्छ होला नि सर।
यो रिपोर्टिङ गर्नुमा रोक्ने भन्ने कुरा हुन्छ सर?
हामी तपाईँहरूको उसमा गएको छैन नि त अदालतमा, हामी त पारी जान मिल्छ होला नि, बाटो त हामी क्रस गर्न मिल्छ होला नि।
दर्शकवृन्द, यति बेला हामी चाहिँ काठमाडौँ जिल्ला अदालत अगाडि छौँ, जहाँको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। रिपोर्टिङका लागि पनि यहाँ नेपाल प्रहरीले चाहिँ अगाडि जान नदिएको अवस्था छ, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ।
यो कसको आदेश हो सर? गृहमन्त्रीको आदेश हो सर?
यो चाहिँ तपाईँहरूलाई यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
कसको आदेश भन्नु न आइजिपीको हो कि गृहमन्त्री कसको हो त आदेश रिपोर्टिङ गर्न नदिने चाहिँ?
यो दृश्य चाहिँ सर, यहाँभन्दा अगाडि चाहिँ जान नदिने चाहिँ कसको आदेश छ सर?
हो नि त आदेश
गृहमन्त्रीज्यूको छ?
हामी रमेश सरहरूलाई
सर,
होस् करवा होस् को
पनि कुरा गर्छ नि सर। त्यो त
गृहमन्त्रीज्यूको हो सर। यहाँभन्दा उतासम्म हामी रिपोर्टिङ, हामी भित्र पो गएको छैनौँ त, हामी बाहिर त छौँ नि सर, होइन र?
जिल्ला प्रशासन मोडमा
हामी भित्र, हामी निषेधित क्षेत्र हो यो, यो निषेधित क्षेत्र हो सर यो।
निषेधित क्षेत्र भनेर भन्ने, रिपोर्टिङ गर्नु निषेधित क्षेत्र भन्ने यार, रिपोर्टिङको लागि
सर, यो रिपोर्टिङका लागि निषेधित क्षेत्र हो। मैले तपाईँलाई सोधिरहेको छु सर प्रश्न चाहिँ। सर, यो निषेधित क्षेत्र हो
रोहित झल्छ नि मान्छे।
सर, यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्र हो सर।
रोकेको चाहिँ किन के?
हामीलाई रोक्नु भएको चाहिँ किन सर?
रिपोर्टिङ गर्नु नदिने भन्ने त्यो तपाईँ अलिकति बुझाइदिनु सर, यो ल चाहिँ कुन रहेछ भनेर
सर हामीलाई रोक्नु भएको चाहिँ किन भन्दैन, यति भन्दैन। हामीलाई रोक्नु भएको चाहिँ किन, यति भन्दैन सर। हामीले जनतालाई सूचित गर्नका लागि देखाएको दृश्य। फेरि तपाईँले चाहिँ यो यता किन सर, यता यता
बल देखाउनु पर्दैन नि सर।
यो राणा शासन
तपाईँले यता यता फर्किनु न सर, हामी यता देखाइदिन्छौँ क्या, यता फर्किनु न। तपाईँ ब्याकग्राउन्डबाट किन उयो राख्नु भएको छ? यता फर्किँदैन न।
हाम्रो बसन्तज्यूले
यता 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 यता
सुन्नु त, हाम्रो प्रभुजी हुन्छ नि दान गर्नु बसन्तज्यू आइसक्नु
यो राणा शासन हो कि के हो यो?
कहिले रोकेको छैन अहिलेसम्म यार।
अहिले दुर्गा प्रसाईको के छ कन्डिसन कस्तो छ भनेर। दुर्गा प्रसाई यहीँ हुनुहुन्छ नि,
कहाँ?
यहीँ हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ, गाडीबाट आउँदै हुनुहुन्छ।
यता हुनुहुन्न?
यसो जानकारी लिनु पऱ्यो भनेर
फोन गर्नु न सर, प्रवक्ता सर,
को पर्बाट
हाम्रो प्रवक्ता सरले भन्नु।
फोन गरेर उहाँले पठायो।
त्यही त, यता होइन नि त, यता होइन, यता हो नि त। उहाँ अदालतमा हुनुहुन्छ। यता होइन, यता चाहिँ अनावश्यक भयो क्या, त्यही भएर मात्रै हो, यता होइन।
अदालत
हजुर, अदालत।
हजुर
मिडियाबाट हो साथीहरू,
हो, हामी मिडियाबाट हो।
कुन मिडिया? ओके, मिडियाहरूलाई स्वतन्त्र रूपले चाहिँ होइन प्रसारण गर्न दिनुपर्छ। दुर्गा प्रसाई म अहिले भर्खरै त्यहाँ साइबर ब्युरोबाट पनि आएँ र एउटा जुन तरिकाले नेपालमा चाहिँ एकपछि अर्को अलि राष्ट्र र राष्ट्रियताको पक्षमा
के गरेको यो
बाटो बाटो छोडिदियो, बाटो छोडिदियो।
यो त भएन, अत्याचार भयो त।
यो उ त्यहाँसम्म त हामी जानु पर्यो, त अत्याचारै भयो नि यो त।
यो त भएन त, यो अत्याचार हुन्छ नि त यस्तो त यार। सधैँ गरिरहेको रिपोर्टिङ आज छेकेर हुन्छ है।
चेन मात्र गर्नु, केही गर्नु पर्दैन।
यो दृश्य काठमाडौँ जिल्ला अदालतको अगाडिको दृश्य हो, जहाँ राज्यका निकायहरूले चाहिँ रिपोर्टिङका लागि पनि निषेध गरेको अवस्था छ। कुनै दिन उहाँहरूलाई पनि यो समस्या पर्न सक्छ, जनतालाई हामीले देखाउनु पर्ने हुन्छ, तर रिपोर्टिङका लागि उहाँहरूले अगाडि बढ्न दिनुभएको छैन। यो दृश्य हो काठमाडौँ जिल्ला अदालतको, जिल्ला अदालत छेउको।
यस्तो त हुँदैन नि त यार। अहिले कहिलेसम्म नरोकेको यार, अहिले पावर देखाएर हुन्छ चारजना मात्र मिडिया छ भनेर यार।
गेट कभर गरौँ के?
अब जे अनुसारको त्यसरी आउँछ नि त जे मान्छेको हाल्ने, उसको पुलिसको हाल्ने, डिएसपीको हाल्ने। यहाँ पनि बस्न दिन्छ। के सर यो के गर्नु तपाईँले?